यो खोला छेउ चाहिँ नि 4 आना जग्गा छ, ल सस्तो लि 4 लाखमा लि भने चाहिएन, सित्तै यही चाहिएन मलाई त। त्यो भेलले देखाएको छु, त्यस्तो घरमा के गरिबस्नु।
अन्त के हुन्छ थाहा छैन, मेयर बालेनले चाहिँ सुरु गरिहाल्छन्। हेर्नुहोस् त यो दृश्य।
पृथ्वीनारायण शाहले अब के कति गरे अब हामीले जानेनौँ। पृथ्वीनारायण शाह राम्रा थिए अरे भन्ने चाहिँ सुनियो। अब यी चाहिँ नि अब त्योभन्दा पछिका राजाले नगरेका काम गरे बालेन शाहले। बालेन शाह जस्तो मान्छे 20 जना हो भने यो क्षति बिहोर्नु पर्दैन जनताले।
अब यसलाई अब हामीले सकभर चाहिँ सायद खोलामा पनि जान सक्छ, माटो हो, अफिसमा पनि लान सक्छ यो उता।
ए अब यो खोला किनारमा भएका यो हिलो लेदो कङ्क्रिटहरू उठाएर लानुहुन्छ।
हामीले पहिला त लगेर आएको हो, अब यो चाहिँ लगेर उता अफिसमा पनि एकदमै पुरै तनाव छ हिजो र त्यही भएर चाहिँ भन्न सक्दिनँ अब कहाँ लान्छ यो। त्यसैको लागि हामी छिटो गर्न आयो, बाटो खोल्न आएको हो खास।
बाटो खोल्न। अब यो सकिन्छ यति धेरै, हेर्नुहोस् त यसरी जहाँ पनि यही छ।
होइन, अब तिन टिम छ, ठाउँ ठाउँमा जति सक्दो सकाउने प्रयास गर्छु।
दर्शकबिन, भनाइ छ नि बुढापाकाको 12 वर्षमा खोला फर्किन्छ भनेर। हेर्नुहोस् त हिजो काठमाडौँ उपत्यकाको नदीहरूको दृश्य र आज हेर्नुहोस् यति बेला कस्तो छ त।
ढोड राखेको छ र यो भेलाको दिन ठ्याप्प त्यहाँ ढोड राखिदियो भने यो सहर बस्छ। हेर्नुहोस्, यो पुल भएन, यो पुलै भएन। अब यो के बनाएको, कहाँको इन्जिनियरले बनाएको हो?
आमा नमस्ते। नमस्ते। यो कुन्नी के कति समयमा खोला फर्किन्छ भन्थ्यो नि, एउटा उखान छ नि बुवा।
12 वर्षमा फर्कन्छ भन्थ्यो पहिलाका बुढाहरू है। अब अहिले त अब यो 12 वर्षै पुगेन, अस्ति मात्रै नि यत्रै आएको हो, फेरि आयो। अब यो नहर जत्रो पनि छैन हेर्नुहोस् खोलो। अब यो प्रकृति कत्रो हुन्छ भन्ने कुरो पनि याद नभइकन खालि संरचना थुपार्ने, त्यो भएर साह्रै यो जनताले दुःख पाए। अब यसलाई जहाँ हो खोलो उसको ठाउँ त्यहाँ लानुपर्छ, होइन भने यहाँ बस्ती बस्नै पर्दैन, उठेर हिँड्यो हुन्छ। हेर्नुहोस्।
तहस नहस बनाएछ यो च्यासल क्षेत्रमा पनि। यहीँको स्थानीय हुनुहुन्छ?
हजुर।
अब यो हेर्नुहोस् त, यो प्रकृतिको एउटा रूप हेर्दैछौँ हामी होइन, के लाग्छ तपाईँहरूलाई?
यो खोलाको विषयमा यो खोला चाहिँ नि धेरै नै सानो भयो। पहिला हामी सानो हुँदा चाहिँ नि खोला चाहिँ धेरै नै ठुलो छ।
हजुर हजुर।
यो खोलाले चाहिँ नि ठाउँ पुगेन कि हो कि होइन? अब खोलाले भने एउटा टिप्परले चाहिँ नि 12-15 फिटको बाटो चाहिन्छ भने यत्रो खोलाले चाहिँ नि यति यति ढल जस्तो खोला बनाएर हुन्छ र?
अब यसरी
त्यही भएर यो खोलाले चाहिँ नि धेरै जग्गा चाहिँ च्यापियो। यो खोलाले चाहिँ अलिक ठुलै गर्नु पर्यो।
अब यो भेल त 12 वर्षमा फर्केर आउँछ, 20 वर्षमा फर्केर आउँछ, खोला एक दिन एक दिन त फर्केर आउँछ। तर यो किन यस्तो भयो भनेर भन्दाखेरि चाहिँ आजभन्दा 25 वर्ष अगाडिदेखिबाट आएर चाहिँ म यो ठाउँमा आएर बसेको हो। तर बहुदल आयो, बहुदल आएपछि के पायो भन्दाखेरि चाहिँ यो सार्वजनिक जग्गाहरू चाहिँ यो सार्वजनिक जग्गाहरूमा चाहिँ संरचना बने। अहिले के भनेदेखि हर मान्छेहरू चाहिँ के भन्छ, खोलाको छेउमा व्यक्तिले हरप्यो, व्यक्तिले हरप्यो भनेर भन्छन्। तर व्यक्तिको जग्गा त साँच्चै नै भन्दाखेरि यो अहिले खोला बगेको ठाउँसम्म छ, हिजोको खोलाको ठाउँमा चाहिँ कसले गर्यो त भन्दाखेरि बहुदल व्यवस्था आयो। बहुदल व्यवस्थामा चाहिँ के भनेदेखि हिजोको देवी प्रसाद ओझा भनेर भन्ने चाहिँ के भनेदेखि मन्त्री बनेर आयो, खेलकुद तथा के भनेदेखि शिक्षा मन्त्री, उसले उद्घाटन गरेर चाहिँ यो खोलामा चाहिँ बनायो। यो खोलामा चाहिँ के भनेदेखि यो खोलालाई खोला बनाउने कि तपाईँको के भनेदेखि यस्ता यस्ता ल्याएर संरचना बनाउने। यो त के भनेदेखि सोझै यो अहिलेको यो गभर्मेन्टहरूको चाहिँ के भनेदेखि नजर कहाँ गएको छ, यिनीहरूको नजर कहाँ गएको छ? आज के भन्नलाई यो अर्को एउटा कुरा, तपाईँको यो पुल बनायो, आजभन्दा चाहिँ तपाईँको 70 वर्ष के अरे 50 वर्ष अगाडि बनाएको चाहिँ के भने चक्ररत्न पथका पुलहरू, यिनीहरू पुलहरू सबै कति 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 एरियामा पुल बनाएका छन्, कति लङ छ, डिस्टेन्स लङ छ, त्यसको हाइट त्यतिकै छ। तर यो इन्जिनियरले लिएर आएर के भनेदेखि यहाँ चाहिँ के भनेदेखि डिजाइन गर्यो यो पुलको चाहिँ के बनाउने, यही पनि के बनाउने कि कसरी आएको रहेछ यो पुल भन्दाखेरि हामीले यो किन यसरी होचो पुल बनायो तिमीहरूले, अर्को बनायो यसलाई भनेर भन्यौँ। भन्दाखेरि चाहिँ के भन्नु भन्दाखेरि बिचबाट आर्च दिएर यसरी चाहिँ आर्च दिएर चाहिँ के भने पानी थुन्यो होइन। अब यो पानी थुनिएपछि चाहिँ के भयो त भन्नु भनेदेखि खोलाले त कस्तो भनेदेखि आफ्नो करेन्टको बेगमा जुन बेगमा आएको थियो त्यो बेगलाई चाहिँ के भनेदेखि रोक्यो। रोक्ने बित्तिकै के भयो त भन्नु भनेदेखि खोला त दायाँ बायाँ जाने भयो, त्यसमाथि पनि ग्यास ट्याङ्की ल्याइदियो, ग्यास ट्याङ्कीले ल्याएर अवरोध गरिदियो।
होइन, अवरोध गर्यो। त अब यसमा चाहिँ के छ त भन्नलाई भनेदेखि यो चाहिँ यो पुल भत्काउनुपर्छ होइन। यो के भन्नलाई भनेदेखि जुन इन्जिनियरलाई त्यो बेलामा हामीले सोध्यौँ, यो के भनेदेखि एउटा चाइनामा डिजाइन गर्न गएको अरे, यो भिरमा बनाउने पुल, भिरमा बनाउने पुल चाहिँ सानो सानो खोल्चीमा बनाउने पुलको चाहिँ डिजाइन गरेर लिएर आएछ के, लिएर आएछ। यो हुँदैन पनि भने अब त्यो बेलामा। तर के भन्नलाई भनेदेखि त्यस्तो पुल लिएर आएर बनाइदियो। बनाइदिएर के भनेदेखि अहिले चाहिँ के भने यो पुल रोकिँदाखेरि यो पुलले पानीको बेग रोक्दाखेरि के भनेदेखि खोला दायाँ र बायाँ लाग्यो होइन। एउटा त उता मिचेको छँदैछ
जसरी अहिले एउटा जनताहरूले अथवा जनताहरूलाई लाग्छ नि आरोप, उपत्यकावासीले सबै खोला मिचेर बसेका छन् भन्छन्, तर यहाँ राज्य आफैले पनि खोला मिचेको भेटियो।
हो। यो यहाँ मात्रै होइन, हरेक ठाउँ हेर्नुहोस्। यहाँबाट म तपाईँलाई एक्जाम्पल दिन्छु होइन, यो जस्तै यहाँ भयो तपाईँको युएन पार्कमा भयो। युएन पार्क के त भने खोलाको जग्गा हो। त्यस पछाडि यतापट्टि जाउँ, बागमतीपट्टि जाउँ, बागमतीबाट जाने बित्तिकै यहाँबाट अलिकति माथिबाट जाने बित्तिकै के भनेदेखि त्यो पनि खोलाको जग्गा चाहिँ के भनेदेखि व्यक्तिले मिचेको छ।
अब बुवा यो काठमाडौँ सहर लाग्छ सबैलाई रहर है।
भेल नआउँदा त रहर, भेल आउँदाखेरि कहाँ भाग्नु जस्तो हुँदो रहेछ बाबु, हेर्नु है।
अब काठमाडौँको मेयरको धेरै चर्चा छ भन्छन् यति बेला देश विदेशमा। बुवाले काठमाडौँ आएपछि काठमाडौँमा अहिले अब अरू क्षेत्रमा अब यो बाढीको भेलको प्रकृतिको त आफ्नो बाटो आफ्नो छँदैछ होइन, समय अनुकूल। काठमाडौँलाई हिजोका काठमाडौँ र अहिलेको काठमाडौँ कस्तो पाउनु भएको छ?
हिजो त हामी थिएनौँ यहाँ, हेर्नु कुनै समय आउँदा रमाइलो थियो, हामी बर्खा आइँदैन थियो।
कुनै समय आउनु भएको थियो होला नि?
अब मङ्सिर पुस चैत वैशाखमा आउने हो, आउँदा रमाइलो छ, चिल्ला गाडी चिल्ला बाटा हेर्नुहोस्, अनि राम्रा राम्रा चाहिँ नि 7-8 तले 10 तले घर हेर्न पाइने, अनि अब राम्रै थियो नि। अब यस्तो होला क्षति होला भन्ने चाहिँ चिताएको थिएन कि बाबु।
अहिले मेयर बालेनको काम कारबाहीलाई कसरी हेर्नु भएको छ?
एकदम राम्रो छ, बालेनको जस्तो राम्रो काम कसैले पनि गर्न सकेको छैन,
गर्दैनन् पनि होला।
आजसम्म गरिएको छैन, अब जन्मेछ भने गर्ला।
के छ बुवा बालेन शाहको त्यस्तो राम्रो काम?
बालेन शाहको सबैभन्दा राम्रो यो जनतालाई टोक्ने चाहिँ लामखुट्टे थियो नि, त्यो लामखुट्टेलाई निर्मूल बनाइदियो। हजुरलाई यादै हो छ छैन होइन?
हो
लामखुट्टे चाहिँ नि अब भनौँ पृथ्वीनारायण शाहले अब के कति गरे अब हामीले जानेनौँ, पृथ्वीनारायण शाह राम्रा थिए अरे भन्ने चाहिँ सुनियो। अब यी चाहिँ नि अब त्योभन्दा पछिका राजाले नगरेका काम गरे बालेन शाहले। बालेन शाह जस्तो मान्छे 20 जना हो भने यो क्षति बिहोर्नु पर्दैन जनताले,
हो। तर यहाँ त बालेन जस्ता, गोपी जस्ता, हर्का जस्ता मान्छेहरूलाई त
यो क्षति बिहोर्नु पर्दैन। होइन 20 जना चाहियो
कामै गर्न दिँदैनन् भन्छन् फेरि कोही जनताहरू।
काम गर्न त लहर थन्क्याउनु पर्छ नि, काम गर्न जो दिँदैन त्यसलाई थन्क्याउनु पर्छ नि। पुलिस प्रशासन छैन यहाँ,
काम गर्ने युवाहरूलाई कोही काम गर्छु भनेर भिजन बोकेर आएकाहरूलाई त करेब झ्याप बनाउँछ भन्छन्।
थोरै छन् अनि झ्याप पार्छ, धेरैजना भए कतिवटा झ्याप पार्नु। अहिले बालेन एउटा छन्, झ्याप पार्छन् भन्ने डर छ, 10-20 जना भने कतिवटालाई पार्नु? उनीहरूको नि त कुनै एउटा कानुन बन्ला, कानुन होला, तर बालेन जस्तो नभइकन यो काठमाडौँ अडिँदैन, अडिँदैन।
अहिले विशेष गरी भन्ने हो भने सडक पेटीलाई कसरी हेर्नु भएको छ काठमाडौँको?
एकदम राम्रो छ नि, गाडी तलबाट हिँडिरहेको छ, सडक पेटीबाट मान्छे खुरुखुरु हिँडिरहनु पाएका छन्, सरसफाइ राम्रो छ, गरिरहेछ, बढाइरहेछ, टिपिरहेछ, लगिरहेछ, एकदम राम्रो छ।
सरसफाइका कुराहरू कस्ता छन्? अनि विशेष गरी मठ मन्दिरहरूलाई कसरी हेर्नु भएको छ? काठमाडौँभित्र रहेका निकै धेरै मठ मन्दिरहरू छन्।
सफा छन् नि, सफा छन् नि, जम्मै राम्रा छन्। त्यो बढार्ने बढाइरहेछ, सफा गर्ने गरिरहेछ, फोहोर कहीँ पनि छैन।
आज एउटा मेयरको यति धेरै चर्चा छ, संसदमा छिरेका हामीले तपाईँ हामीले भोट हालेर पठाएका नेताहरूको चाहिँ किन छैन त?
तिसौँ 32 वर्ष खोइ अब कहीँ केही पनि नगरेर होला। अर्थ भन्दा नि म त जान्दिनँ, ऋणको मात्रै बोझ। पहिला राजा पाला यो ऋण थिएन, थाहा थिएन, तिमीहरूलाई ऋण लाग्यो कसैले भन्दैन थियो।
थिएन।
अब अहिले त जन्मने बित्तिकैलाई चाहिँ नि 80,000को थुप्रो भनेपछि त्यही डर लाग्यो कि अब यो नेताहरूले गरिआयो कि यो प्रकृतिले गरिआयो कि थाहा छैन।
उसो भए हजारौँ राजा भन्दा एउटा राजा ठिक हो त अब?
एउटा राजा ठिक, एउटा राजा ठिक।
होइन, फेरि ऊ बेला पनि त्यो शासन त निकै कडा थियो अरे नि त बुवा।
शासन कडा भयो त मान्छे डराएर बस्थे, यस्तो लापरवाही हुँदैन थियो नि।
अनि यो यत्रो दुःख सङ्घर्ष गरेर हामीले ल्याएको गणतन्त्र लोकतन्त्र भन्छन् त फेरि।
उनीहरूले ल्याए, उनीहरूले खाए, हामीले के पायौँ त? हामीले पायौँ एउटा ऋण, के पायौँ त हामीले? खोइ उता नि बेचे भनिया सुन्छौँ, उता नि बेचे भनिया सुन्छौँ, के पाइएको छ र हामीले?
उसो भए अहिले बुवाहरूले पनि अब सम्झिने नाम भनेकै बालेन।
बालेन हो, बालेन जस्ता 10 20 20 30 जना हो भने सबैलाई तहलाउँछन्।
विश्वास छ, लाग्छ बुवालाई विश्वास लाग्छ?
लाग्छ, लाग्छ, गर्छन् गर्छन्।
गर्छन्। के चाहिँ गर्छन् होला?
होइन, यसो भ्रष्टाचारलाई रोक्छन्, घुस खान दिँदैन होला जस्तो लाग्छ है।
आफूले घुस खान्छन् कि खाँदैनन् होला?
आफू घुस खाँदिए, खाने भए पार्टीमा गएर खाइसक्थे, मिलिसक्थे, रवि लामिछाने जस्तो भइसक्थे, खाँदिए।
खाँदैनन्। हो,
ऊ अब उनको जिन्दगीमा खाँदिएन, उनको छोरा नातिले के गर्लान्, उनले खाँदिएन, खाँदिएन, त्यति विश्वास छ।
खाँदैनन्, त्यति विश्वास छ। अब त्यो लामखुट्टेको कुरा गरिहाल्नुभयो, अरू के छ अहिले काठमाडौँ महानगरमा परिवर्तन?
लामखुट्टे अर्थ त मलाई त्यही थाहा छैन बाबु है। अब हामी घाँसे गोठालो मान्छे, अर्थ त मलाई थाहा छैन। लामखुट्टेले टोकेर डेङ्गु लागेर कैयौँ मरे, कैयौँ चाहिँ हस्पिटलमा कति बसे, 2-3 वर्षसम्म जीवै लिन सक्दा रहेछन्, झाँटिएर बस्दा रहेछन्। अब त्यसलाई चाहिँ अहिले निर्मूल भयो, लामखुट्टे छैन।
अब काठमाडौँलाई हेरिहाल्नुभयो, काठमाडौँ महानगर अथवा काठमाडौँमा बालेन शाहले अथवा अरू नेताहरूले के गर्दै हुन्थ्यो
राम्रो गरिदियो हुन्थ्यो नि।
राम्रो मध्ये पनि?
राम्रो मध्ये अब भ्रष्टाचार नगर्ने, सही तरिकाको काम गर्ने, सही बाटोमा हिँड्ने। अब यस्तो यो चाहिँ नि खोलालाई ढल नबनाउने, सानो 6 फिटे नबनाउने,
अब यता गयो उता गयो खोलाकै याद आउँछ होइन त बुवा?
खोलाकै याद आउँछ। अब यो कति फिट होला? यो 20 फिट छ यो खोलो।
छैन होला, सायद 20 फिट होला।
अब यत्रो यो संसारको चाहिँ यो कत्रो हुन्छ प्रकृति भन्ने चाहिँ नि आफ्नो मुठीमा नलिनु, यति हो भन्नु के छ र? यो प्रकृतिलाई मुठीमा नराख्नु।
मेयर बालेन शाहको चर्चा उसो भए बुटोलमा पनि छ।
बुटोल होइन, रौतहटमा, रौतहट छ चर्चा छ।
ए रौतहट।
यस्तो मान्छे भएदेखि पो हुन्थ्यो त है भन्ने चाहिँ चर्चा छ।
अरू कस्तो छ अहिले कामहरू कसरी हेर्नु भएको छ?
अर्को काम त हामी के जान्दछौँ र बाबु, ठिकै छ कि अब गरिरहेछन्, खाइरहेथे मान्छेले, चित्तै बुझाएर बसेका थिए। अब यो खोला किनारका जति डुबे, अर्थ त के छ र, ठिकै छ।
अब बालेन जस्ता, गोपी हमाल जस्ता, हर्क साम्पाङ जस्ता अब उदाउँदा युवाहरूलाई, नेतृत्वहरूलाई चाहिँ घेराबन्दीमा पार्दैछन् भन्छन् नेतृत्वहरूले।
भन्छन् उनीहरूले पार्टी नखोलेर होला, पार्टी खोले भए उनीहरूले काखी च्याप्थे अनि यस्तो हुँदैन थियो होला। मेरो सोचाइमा चाहिँ
शुभकामना मेयर बालेनलाई।
एकदम राम्रो शुभकामना राम्रो छ, सबै यस्तै गरेर आउन्। अब उनलाई चाहिँ नि आफू जस्ता चाहिँ नि 20-30 जना चाहिँ नि बनाउन्, अब अर्को चुनावमा राम्रो गर्नु, यही हो शुभकामना। के छ र?
यो खोलाहरू यसरी खोलाले
यो खोलाहरूलाई अब यो अब फेरि यो मर्मत गर्न नदिउनु उनले, रोकुन् यसलाई, बरु यस्तै होस्, यसलाई यत्तिकै छोडिदिउँ।
विस्तार गरौँ यसलाई, फेरि राम्रो देखिएन नि त सहरको बिचमा यस्तो।
किन चाहियो राम्रो? हिजो राम्रो थियो र? हिजो राम्रो थिएन नि। हिजो अब घरभित्रै छ नि
खोला बग्ने ठाउँ राम्रै चाहिएन, फराकिलो चाहियो।
फराकिलो चाहियो, राम्रो किन चाहियो र? अब यो खोला त फराकिलो बनाउनु पर्यो, यो 10 मिटर 12 मिटरको खोलालाई नच्यापौँ, खोलो बग्न दिउँ, त्यति हो ल। अर्थ के छ र बाबु?
खोलालाई खोलाकै ठाउँमा बग्न दिउँ, ढल नबनाऊ
नबनाऊ, ढल नबनाऊ, यो त ढल जत्रै हो। अब यो त हाम्रो खेतमा लाग्ने नहर जत्रो छ,
है।
यत्रो छ हाम्रो खेतमा लाग्ने नहर।
काठमाडौँ वरिपरिका डाँडाहरूबाट बगेर आउने पानी।
आउने पानी कत्रो प्रकृतिले कत्रो पर्छ भन्ने कुरो पनि सोच्नु भएको के।
तर अब हिजोको एउटा भेलले देखाइदिएको छ, 12 वर्षमा खोला फर्किन्छ भन्थे, फर्किँदैछ।
आयो आफ्नो ठाउँ गयो, आफ्नो ठाउँ गयो। हेर्नुहोस्, अब यो बुढाहरू भन्थे यो जम्मै पहिला ऊ आडो बग्थ्यो अरे यो खोलो, यहाँ यति थिएन अरे, ऊ उताडो जान्थ्यो अरे। अब यो खोइ के गरेको हो नेताहरूले भन्छन् यहाँका बुढाहरू, त्यसो भन्छन्।
त्यसो भन्छन्,
अस्ति नैको भेलमा सोधिया यो के हो यो भनेर सोधिया, बुढाहरू त कहाँ तपाईँको खोला यहाँलाई बग्छ नि, उहाँ लैया छ नि कहाँ मान्छ त भन्छन्।
त्यसो भन्छन्।